युक्रेन विरुद्धको युद्धमा रुसले विदेशी सैन्य बललाई सामेल गर्ने कार्य विस्तार गर्दै लगेको खुलेको छ। यसअघि उत्तर कोरियाली सेना युक्रेन विरुद्धको लडाईँमा परिचालन गरेको रुसले यमनी लडाकुलाई समेत आफ्नो सैन्य बलमा सामेल गराएको तथ्य बाहिरिएको हो। रुसी सेनालाई युद्धमा सहयोग गर्न यसअघि 10,000 भन्दा धेरै उत्तर कोरियाली सैनिक रुस पुगेको दावी गरिएको थियो। रुसले फेब्रुअरी 2022 मा युक्रेनमाथि आक्रमण गर्न जेलमा रहेका कैदीहरू समेत परिचालन गरेको थियो। अहिले उत्तर कोरियाली सैनिकसँग यमनी लडाकुहरू पनि परिचालन गरेको तथ्य खुलेको छ। यसबाट रुसले आफ्नो सैन्य क्षमता बढाउँदै लगेको र युक्रेन विरुद्धको युद्धमा थप भयानक हुने संकेत गरेको छ। युक्रेनले लगातार हमला गरेपछि आफ्ना सैनिक र कैदीलाई मात्र नपुगेर नेपाल, भारत लगायतका विभिन्न देशहरूबाट युवाहरूलाई समेत आफ्नो सैन्य बलमा सहभागी गराउँदै युद्ध मैदानमा परिचालन गरिएको छ। राम्रो तलब सुविधाको प्रलोभनमा पार्दै नेपाल, भारत लगायतका देशहरूबाट एजेन्ट मार्फत रुस पुर्याएका विदेशी युवालाई रुसले युक्रेन विरुद्धको लडाईँमा परिचालन गर्दै आएको छ। इजरायलले गाजामाथि आक्रमण गरेसँगै इरानबाट प्रायोजित यमनको हुती लडाकु समूहले रेड सीमा विशेष गरी पश्चिमा पानी जहाजहरूमाथि निरन्तर आक्रमण गर्दै आएको छ। इजरायली पानी जहाजलाई रोक्ने रेड सीमा हुती समूहले गरिरहेको आक्रमणमा इरान र इजरायली हतियार उपलब्ध गराउँदै आएको आरोप छ। यति मात्रै नभएर जहाजबारे खुफिया जानकारी तथा निशाना लगाउन प्राविधिक सहयोग समेत रुसले हुती समूहलाई दिएको भनेर अमेरिका लगायत पश्चिमा राष्ट्रले आरोप लगाउँदै आइरहेका छन्। त्यही सहयोगको बदलामा हुती समूहले युक्रेन विरुद्ध लडाईँ लड्न रुसमा यमनी युवा पठाएको मानिन्छ। उत्तर कोरियाले पनि तेल, खाद्य पदार्थ र आधुनिक हतियार निर्माणका लागि प्राप्त प्रविधिको बदलामा आफ्नो सेना रुस पठाएको विश्लेषण हुँदै आएको छ। अन्तर्राष्ट्रिय मिडियाका अनुसार हुती राजनैतिक अब्दुल वाली अब्बो हसन अल जबरीले ओमानमा दर्ता गरेको विदेश भ्रमणको प्याकेज औषधि र चिकित्सक सम्बन्धी सामग्री बेच्ने कम्पनीले यमनी युवालाई रुस लैजाने गरेको उल्लेख गरेका छन्। युक्रेनले कब्जा गरेको रुसको कुर्स्क क्षेत्रको भूमि फिर्ता गर्ने योजना अनुसार रुसले तयार गरिरहेको देखिन्छ। रुसले आफ्नो तयारी मजबुत बनाउँदै गर्दा गत हप्ता मात्रै अमेरिकाले युक्रेनलाई लामो दूरीको हतियार प्रयोग गर्न अनुमति दिइसकेको छ। विशेष गरी रुसी र उत्तर कोरियाली सैनिक तथा उनीहरूले प्रयोग गर्ने हतियारको भण्डारण स्थल लगायत ठाउँमा ती हतियार प्रयोग गर्न अमेरिकाले अनुमति दिएको हो। थप सैनिक पठाउन अघि उत्तर कोरिया हच्कियोस् भनेर अमेरिकाले लामो दूरीको हतियार प्रयोगको अनुमति दिएको मानिन्छ। युक्रेन विरुद्ध लड्न रुसले उत्तर कोरियाली सैनिक र यमनका लडाकु परिचालन गर्न थालेपछि त्यसले रुस युक्रेन युद्धमा नयाँ तरङ्ग ल्याएको छ। साथै पछिल्लो गतिविधिले रुस युक्रेन युद्ध शान्त बन्ने भन्दा पनि थप चर्किने र यसले विश्वलाई नै तेस्रो विश्वयुद्धको नजिक पुर्याएको विश्लेषण हुन थालेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।